ल, कुनै स्थानको पछाडि, कुनै पनि स्थानको पछाडि रो उरो जोडिएर आएमा, कुनै पनि स्थानको पछाडि रो उरो जोडिएर आएमा, कुनै पनि स्थानको पछाडि रो उरो जोडेर आएमा दिशा निर्देश गर्छ, अर्थात् दिशा जनाउँदछ, डाइरेक्सन कता भन्ने कुराको बारेमा जानकारी दिन्छ भन्ने कुरा हो। कुनै पनि स्थानको पछाडि रो उरो जोडिएर आएमा दिशा निर्देश गर्छ, निर्देश गर्दछ भनेर लेख्दाखेरि हुन्छ है, निर्देश गर्छ। कुनै साधनको पछाडि रो उरो जोडिएर आएमा गन्तव्यमा पुग्ने कुरा वा साधनको प्रयोग गर्ने कुरा जनाउँदछ।
सर, यो कुरा वा साधनको प्रयोग लेख्नुभयो तपाईँले?
साधनको प्रयोग गर्ने कुरा जनाउँदछ। फाचिम भए, फाचिम नभए, अब हेर्ने, फाचिम छ भने रो, फाचिम नभए, फाचिम छैन भने रो। तर ल फाचिम भए, ल फाचिम भए उरो को सट्टामा रो नै लाग्छ। अब हेरौँ, एक नम्बरमा फाचिम भए उरो, फाचिम नभए रो। तर ल फाचिम भयो भने उरोको सट्टामा रो लाग्छ, रो नै लाग्छ भनेको छ। भनेको कस्तो भन्दाखेरि फाचिम हुँदाखेरि त उरो लगाउने भन्ने कुरा हो यहाँनिर, तर फाचिममा पनि यदि लवाला फाचिम छ भने उरो नलगाएर उरोको सट्टामा रोको प्रयोग गर्नुपर्छ भने मेन पोइन्ट, टार्गेटिङ पोइन्ट भनेको यो हो। यसको चाहिँ नि यो चाहिँ नि विचार गर्नु पर्यो तपाईँहरूले, यो चाहिँ नि विचार गर्नु पर्यो भन्ने कुरा हो सबभन्दा प्रमुख है। ल, यो चाहिँ नाउनमा भइहाल्यो है। अब हामी वाक्य बनाउनेछौँ र वाक्य बनाउँदाखेरि तपाईँहरूले बुझ्नुपर्नेछ। अब राम्रोसँग के कुरा बुझ्नु पर्यो भने साथीहरू, यहाँहरूले चाहिँ रो रोको अर्थ के हो भने तिरद्वारा तर्फ लेमाबाट यो जम्मै कुरा हुने भयो। तर यसमा कसरी प्रयोग गर्ने भन्ने कुरा, कुन चिज कुन साधन के का लागि प्रयोग गरिएको छ, कुनै डाइरेक्सन दिशा जनाइएको छ भने त्यसमा चाहिँ प्रयोग हुने भयो। लेमाबाट तिरतर्फ भने जस्तो घरतिर जान्छु, अफिसतिर जान्छु, टोयलेटतिर जान्छु, हो कि होइन? कुनै चिजवस्तुहरू औजारले होइन, जस्तो आराले चाहिँ रुख काट्छु, अर्थात् यसमा आराले रुख काट्छु, आराद्वारा रुख काट्छु होइन, बसद्वारा घर जान्छु, हो कि होइन? पूर्वतर्फ जान्छु अर्थात् पूर्वतिर जान्छु, हो। त त्यसले गर्दाखेरि सबै कुराहरू कसरी जनाउँछ भन्ने कुराको बारेमा हामीले यहाँ लेखेको छौँ। कुनै पनि स्थानको पछाडि रो आएको छ भने त्यसले डाइरेक्सन जनाउने भयो, हो कि होइन? पूर्वतिर जान्छु, पश्चिमतिर जान्छु, दायाँतिर जान्छु, बायाँतिर जान्छु भन्ने सन्दर्भमा यसले चाहिँ डाइरेक्सन जनाउन आउने भयो भने कुनै साधन स्रोतहरूको पछाडि जोडिरहेको छ, यातायातका साधनहरू छन्, कुनै टुल्सका साधनहरू छन् भने तिनीहरूले यातायातका साधनहरूले गन्तव्यमा पुर्याउने कुरा, अनि टुल्सका साधनहरूले कुनै वस्तुहरूलाई चाहिँ प्रयोग गरेर खोल्ने वा कस्ने कुराहरूको बारेमा जानकारी गराउँदछ यसले चाहिँ। त्यसले गर्दाखेरि अब त्यस्तो कुरामा नाउनमा चाहिँ फाचिम छ वा छैन भन्ने कुराले म्याटर गर्ने भयो। फाचिम भन्दाखेरि फाचिम भएको छ भने उरो लगाउने, किनभने फाचिम उठेर उसँग जान पाउने भयो। फाचिम छ भने उरो लगाउने हो र फाचिम नभएको छ भने रो लगाउने हो। तर एउटा कुरा यसको मेन गाँठी कुरो के हो भने बुझ्नुपर्ने कुरा तपाईँहरूले चाहिँ फाचिममा ल भएको छ भने लाग्नुपर्ने त उरो हो कि होइन फाचिम हुँदाखेरि, तर उरो नलगाएर रो नै लगाउनुपर्छ भन्छ। किन यस्तो भन्दाखेरि एउटै घरका दुइटै परेछन् भने दुइटैको कमन उच्चारण हुने हुन्छ फाचिमको ल र यो चाहिँ। त्यसले गर्दाखेरि पनि यो चाहिँ के हो त उरो नलगाएर रो लगाउनुपर्छ। ल फाचिम छ भने अरू फाचिम छन् भने त कमनली जुन जाने हो उरो नै जान्छ भन्ने कुरा हो। अब हामी वाक्य बनाएर हेर्नेछौँ र यसमा तपाईँहरूले राम्रोसँग कुरा बुझ्नुहुनेछ है। त बिचमा क्रस क्वेसन गर्न पाउनुहुन्छ तपाईँहरूले। यसको मतलब नबोल्नु भनेको मतलब चाहिँ तपाईँहरूले यसले डाँट्यो के के कसो गर्यो भन्नु ठान्नु होला, त्यस्तो केही पनि छैन। त मात्रै मैले भन्नु खोजेको कुरा के हो भने स्ट्यान्ड बाई बस्नुपर्छ भन्न खोजेको हो। त त्यसलाई चाहिँ तपाईँहरूले अप्ठ्यारो मान्नु पर्दैन। बुझेको छैन भने प्रश्न गर्ने बानी चाहिँ हुनु पऱ्यो। अलिकति पनि कन्फ्युज हुँदाखेरि चाहिँ कसरी के किन भन्ने तपाईँहरूलाई लाग्छ भने त्यसमा चाहिँ प्रश्न गर्नु पर्यो। प्रश्न गर्नु भएन भने त हुँदैन नि त। हो, त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा विचार गर्नु पर्यो भनेको है। ल, यो मैले मेटाएँ, अब तलको चाहिँ मैले राखेँ। अब हेर्ने वाक्य कसरी बन्छ। घर, अब घरतिर जान्छु, घरतर्फ जान्छु, हो जे लेख्नुहुन्छ, अर्थात् घरमा जान्छु, घरतिर जान्छु। अब हेरौँ, घर भनेको के हो त? छिब हो। अब छिब यो डाइरेक्ट तिर भन्ने सन्दर्भ यहाँ आइसकेको छ, त्यसलाई डाइरेक्ट चाहिँ के भयो त? यो नाउन भयो। अब यसमा चाहिँ घरतिर जान्छु भन्नका लागि वा घरतर्फ जान्छु भन्नका लागि जुन लेखिने भयो। अब यसमा फाचिम हेरेर चाहिँ लगाउने भन्छ। यसमा फाचिम हेरेर त फाचिम भए उरो लगाउने भनेछ, यसमा त फाचिम छ, त फाचिम हुने बित्तिकै के आउने भयो त? रो कि उरो भन्ने कुरामा चाहिँ फाचिम छ भने चाहिँ उरो आयो। अब के हुने त? छिबुरो जान्छु भने चाहिँ के मिस जानु हो त? खादा मिस जानु हो। खादाको दाट छ त के खामनिदा गर्न पर्यो, खामनिदा गर्नु पर्यो औपचारिकमा, कि भने चाहिँ खायो गर्न पर्यो। यसरी चाहिँ बनाउनु पर्ने भयो यसलाई। अब तपाईँहरूको पालो है। बसद्वारा, यहाँ चाहिँ द्वारा पनि आउने हो है, फेरि विचार गर्ने अब धेरै छन् अब नेपालीमा त्यो कमनली ल्याउने भने बसद्वारा स्कुल जान्छु, अर्थात् बसबाट स्कुल जान्छु, बसद्वारा स्कुल जान्छु, बसमा स्कुल जान्छु है। जुन अर्थमा तपाईँहरूले बुझ्नुहुन्छ त्यसरी जाने। यसलाई चाहिँ बनाइसक्यो त हजुरहरूले, बसद्वारा स्कुल जान्छु। एक यो माथिको मैले मेटाएँ ल, यहाँ थोरै तलको तपाईँहरूको प्रयोग गर्नका लागि चाहिँ जान्नुहुन्छ कि जान्नुहुन्न भन्ने तरिकाले मैले राखेको हो। मैले माथिको मेटाएँ, अब तपाईँहरूले चाहिँ यो पनि बनाउने माथि भने है। कार्यालयतिर जानुहोस्, कार्यालयतिर जानुहोस् एक, अनि बसद्वारा स्कुल जान्छु दुई। ल छिटो बनाउनुहोस् त, म सोध्छु फेरि।
कसरी हाक्यो रुल कसरी? हाक्यो भने त स्थान हो, स्थानको पछाडि के लाग्ने हो? पछाडि जाने भनेको एक्सन बुझ्ने भने नि त स्थानको पछाडि के लाग्छ भन्ने कुरा हो। गाह्रै हुन त पछाडिपट्टि क्वालिटी चाहियो नि। ल बनाइसक्नु भयो होला तपाईँहरूले चाहिँ नि। कविता माझी, कविता
हजुर सर।
यहाँ भन्छ त यो के भनौँ?
बसको सर।
यसको कार्यालयको।
कार्यालयको सामोसिलो।
हजुर
सामोसिलो रो सर रो। सामोसिलो। अनि खासे यो।
हरिश ठिक छ त यो? बोल्नै साथीहरूको एक एक घन्टा लागिहाल्छ, कहाँबाट हुने हो? ठिक छ है। सामु सिल्लो खासे।
ठिक छ।
अब जसले यहाँ बुझ्नु भएको छैन कुरा उहाँहरूले सुन्नुहोस्। यहाँ चाहिँ के भएको छ भन्दाखेरि यहाँ चाहिँ हामीले यसमा के लेखेको छ भन्दाखेरि यहाँनिर पश्चिम भए
लाइन गयो के हो, आवाज आएन।
त यो विचार गर्नु पर्यो तपाईँहरूले है, बुझ्नुभयो नि? ओके
सर,
हजुर।
यो सामुसिल भनेको अफिस होइन? अनि अफिस र कार्यालयमा के फरक छ कि एउटै हो र?
अफिस भनेको अङ्ग्रेजीमा भयो, कार्यालय भने नेपालीमा
हुन्छ सर।
के हो है? ल मदन श्रेष्ठ, मदन
हजुर सर हजुर।
यो भनौँ त।
फसुलो हाक्यो खाम्निदा खायो।
बस
सुलो लो
बसु बसुलो
हाक्यो।
बसुलो हुन्छ।
हजुर।
ठिक छ, हाक्यो
हाक्यो खाम्निदा खायो।
अब यहाँनिर पार्टिकल जोड्नु पर्ने हुन्छ। तपाईँहरूले टुनामुना जोड्ने कुरा छुट्याइरहनु भएको छ, अस्ति नै पनि पढेको हामीले। तपाईँहरूले यहाँ छुटाउनु मिल्दैन कि जस्तो बस्नु हाक्यो खायो यो अलि ठाडो भयो, या पार्टिकल चाहियो। पार्टिकल के लगाउने भन्दाखेरि यहाँनिर चाहिँ तपाईँहरूले यो हाक्यो भनेको स्थान हो, त स्थान हो भने स्थानमा चाहिँ ए को प्रयोग गर्नुपर्छ।
ए हो।
ए भनेको मा हामीले चाहिँ पढ्यौँ त।
हजुर ए ए हो। हाक्यो ए। सर ए छुटेछ, ए हुन्छ।
हो मेन जे हो त्यो छुट्याइहाल्नु भयो अनि पार्टिकल छुटाउनु मिल्दैन।
ल छिटो बनाउनुहोस् तपाईँहरू। यहाँबाट दायाँतिर जानुहोस्, दायाँतिर जानुहोस्, बनाउनुहोस् त। बन्यो होला है। बोल्नु भएन? शालिग्राम
सर।
भनौँ त।
यगिरो ओरुन्चोक खासेयो।
यगि
यगिरो।
भएन नि, कसरी बाटो भनेको यगिरो यहाँनिर लगाउन खोज्नु भएको छ, यहाँ तिरतर्फ यहाँ हो जाने, यहाँ हो नि त।
यगि बुथ ओरुन्चोक।
दायाँ भने के हो?
ओरुन्चोक सर। ओरुन्चोक पुरो खासेयो सर।
फाचिममा आएको छ, फाचिममा गर्दाखेरि यो जानु यहाँ ल फाचिम रो नै आयो भने यहाँ चाहिँ अरू फाचिम छ, त्यसले गर्दाखेरि रो आएको छ। यगी बुथ अब यगी यसो ओरन्चुको पनि हुन्छ, यगी बुथ ओरन्चुको हुन्छ, यहाँनिर यगी यसो पनि हुन्छ है। जे लगाउने यगीमा चाहिँ यसो बुथ लाग्ने भयो। यसको बारेमा एउटा इम्पोर्टेन्ट भिभिआइपी पनि छ, हामी त्यसलाई पनि जान्छौँ। नोट भनेर लेखौँ त एउटा, सबैजनाले नोट भनेर लेखौँ त। पछाडि थोजा खाँदा, पछाडि थोजा खाँदा आएमा भई पछाडि थोजा खाँदा आएमा ए लाग्छ। पछाडि थोजा खाँदा भन्ने आएको छ भने रो मिल्दैन। यसलाई थोजा खाँदाको अर्थ के हो तपाईँहरूले आफै विचार गर्नुहोस्। पछाडि तनादा र पछाडि तनादा र छुर्बार आधा। अब यो तनादा भनेको के हो? छुर्बार खोज्ने कुरा। ए नभई रो रो लाग्छ। अब क्वेसन हेर्ने है, अप्सनमा यो तिनवटा अप्सन छ यसको लागि। छिटो सार्नुहोस् त। माथि जे भनेको छ हामीले त्योसँग सम्बन्धित है। अब मिनिङहरू चाहिँ तपाईँहरूले कसरी बुझ्ने हो त्यो बुझ्नु होला। छुर्बार आधार तनादा भनेको निस्किनु, थोजागादा भनेको पुग्नु, आइपुग्नु। तनादा छुर्बार भनेको चाहिँ निस्किनु, प्रस्थान गर्नु, निस्कनु वा प्रस्थान गर्नु भन्ने लेख्नु होला। यसको पनि सेम अर्थ दुईटैको, निस्कनु वा प्रस्थान गर्नु। यो छुर्बार आधा भनेको चाहिँ तपाईँको छोटो दूरीका लागि निस्कनु, निस्कनु त निस्किने हो होइन, छोटो दूरीका निस्कनु। छोटो दूरीका लागि निस्कनु भने छोटो वा लामो, लामो दूरीका लागि, छोटो वा लामो दूरीका लागि निस्कनु त छुर्बार भनेको छोटो दूरीका लागि निस्कनु भन्ने कुरा। अब यसमा चाहिँ के भने पछाडि थोजाघामा रो रो नभई ए लाग्छ भनेको छ। पछाडि थोजाघामा रो रो नभई ए लाग्छ भने दोस्रोमा हेरौँ, पछाडि तनादा र छुर्बार आएमा ए नभई रो रो लाग्छ भनेको छ। त्यसले गर्दाखेरि यो चाहिँ विचार गर्ने। त्यसमा भन्दाखेरि पोखरा भन्ने कुरा आयो। पोखरा भने त सबैलाई थाहा छ। शारदा, शारदा, हेलो, छिटो बोल्ने कति हो फेरि टाइम लिएको कति हो? रिमुभ गरेँ है मैले, रिमुभ गरेँ। अब क्लासमा स्ट्यान्ड बाई छैन यहाँ मान्छे, यिनीहरूलाई सोधेर पनि काम छैन। ल अब सोधेर खासै काम होला जस्तो मलाई लागेन। त्यसले गर्दाखेरि पोखरा, ए पोखरा थाहा चिन्छ छैन विचार गर्ने है। पोखरा ए थोजा पोखरामा पुगे, थोजागादा भनेको आइपुग्नु, पोखरा पुगेँ अथवा पोखरामा पुगेँ। अनि पोखरा डट डट रो तनासयो, पोखरातिर तनादा भनेको निस्किनु, जानु, प्रस्थान गर्नु। अब विचार यहाँ तिर भन्ने सन्दर्भमा रो रोको प्रयोग हुन्छ भने माथि चाहिँ पुग्नु थोजा खादा भनेको यो पुग्ने, पुगेँ भनेको छ, यस लगाएको छ, त्यस हामीले पढ्न बाँकी छ, हामी त्यहाँ पढौँला। र पोखरामा पुगेको छ, पुगेको भन्नेमा चाहिँ ए लगाउनुपर्छ, त्यसले पोखरा ए थोजा पोखरा रो पोखरा प्रस्थान गरे, पोखरामा पोखरातिर पुगेँ भन्ने मिल्दैन। त्यसले गर्दाखेरि मेन की पोइन्ट चाहिँ हो यो चाहिँ, यो तपाईँहरूले चाहिँ विचार गर्नुपर्ने हुन्छ। यसमा कसैको केही प्रश्न वा जिज्ञासाहरू छ भने त्यो प्रश्न राख्नु सक्नुहुनेछ। बुझ्न चाहिँ बुझ्नुभयो भने अनिता बुझ्यो?
बुझिरहेको छु सर।
बुझिरहेछ सर।
अन्जान बिके
सर फेरि थोरै गरिदिनुहोस् न, थोरै बुझिनँ।
ल प्रश्न गर्नु पर्यो नि, त्यही भएर त प्रश्न गर्ने भनेको। कहाँनिर बुझ्यो?
यो जुन तपाईँले यो एक्जाम्पलको लागि यो पोखराहरू, यो पोखरा लेख्नु भएको छ नि दुईटा एक्जाम्पलको, त्यो थोरै बुझाइदिनुहोस् न।
यो भनेको कस्तो भन्दाखेरि यसको यो नोट भनेर जुन लेखेको छ यसको लागि लेखिएको नोट हो, यो चाहिँ एडभान्सको लागि चाहिँ आउँछ यहाँभन्दा पनि। त यो के भन्न खोजेको भने कति बेला जस्तो यसमा पनि चाहिँ हामीले जस्तो पोखरा यो थोजा खादा भनेको पुग्नु हो, त पोखरा पुगे अर्थात् पोखरातिर पुगे अर्थात् पोखरामा पुगे भन्ने अर्थ आउँछ। किन भन्दाखेरि यसले लेमाबाट तिर तर जम्मै अर्थ जनाउँछ। त्यसमा पुग्नु हो त पोखरामा पुगे भन्नका लागि चाहिँ पोखरा थोजा घेसो भन्न त मिल्न जस्तो छ त। किन भन्दाखेरि रोको अर्थ चाहिँ मातिर पनि हो, पोखरामा पुगे भन्न त मिल्यो यो मा हेर्दाखेरि भन्ने अर्थ जस्तो देखिन्छ। तर त्यसो भएको भए तापनि पोखरा रो थोजा पोखरामा पुगे भन्ने यस्तो मिल्दैन, किनकि रोको अर्थमा पनि हो, रोको अर्थमा पनि, तर त्यस्तो अर्थ यसमा लगाउन मिल्दैन। त्यसो हुनाले पोखरा ए थोजा घेसो भनेर भन्नुपर्छ। भनेको पोखरामा भन्नका लागि पोखरा पुगे भन्नका लागि चाहिँ ए प्रयोग गर्ने, ए भनेको स्पेसल्ली मा भन्ने अर्थ हो। त्यसले गर्दाखेरि पोखरामा पुगे भन्न अर्थात् पोखरा पुगे भन्नका लागि चाहिँ ए को प्रयोग गर्नुपर्छ, रो रोको प्रयोग गर्न मिल्दैन। पछाडि यसरी थोजा हेसयो भनेको छ भने रो रोको प्रयोग नगर्ने भनेको यद्यपि रो रोको अर्थ मा भन्ने पनि हुन्छ, तर थोजा घेसयो भन्ने सन्दर्भमा यसले मा भन्ने अर्थ दिँदैन, त त्यसका लागि चाहिँ ए चाहिन्छ भनेर भनेको भने पोखरा डट तनासयो अर्थात् छुर्बा हेसयो भन्ने हो। पोखरामा प्रस्थान गरे भन्नु, पोखरातिर प्रस्थान गरे भन्न मिल्छ, अर्थात् पोखरामा प्रस्थान गरे भन्नु मिल्छ जस्तो जान्छ हो। यहाँ हेर्नु पर्यो यसको चाहिँ। अब यस्तो माथि त ए लागेको छ तर ए किन नलाग्ने भनेर लगाउन मिल्दैन भन्ने कुरा हो। किनभने तनादा भनेको चाहिँ नि प्रस्थान गर्नु, निस्किनु, जानु भन्ने कुरा हो। त तनादा छ भने यसमा चाहिँ नि अब यहाँ ए नभएर चाहिँ रो रोको प्रयोग गर्ने भनेको पोखरा रो तनासयो, पोखरातिर प्रस्थान गरे, तल्लोमा चाहिँ नि तिर भन्ने अर्थ आउने भयो यसको चाहिँ हो। पोखरातिर प्रस्थान गरे, माथि पोखरामा प्रस्थान गरे भन्ने के अरे मा पुगे भन्ने कुरा हो। यसमा पोखरामा पुगे अर्थात् पोखरा पुगे, पोखरामा पुगे भन्नका लागि यो मा भन्ने अर्थ त आएकै छ, यसमा रो रो लगाए के हुन्छ भन्ने बुझिन्छ, तर त्यस्तो लगाउन मिल्दैन भनेको। त्यस्तो बेलामा चाहिँ रो रो नलगाएर ए लगाउने यस्तोमा मात्रै हो, त्योमा होइन, मात्रै हो अगाडि। अनि माथि त ए लगाएकै छ नि, यसमा ए किन नलाग्ला र भनेर तल पनि तपाईँहरूले ए लगाउनु खोज्नुभयो भने त्यो बिग्रिन्छ। किन, कुन अर्थमा बिग्रिन्छ भन्दाखेरि तनादा मिन्स चाहिँ निस्किनु, प्रस्थान गर्नु, जानु भन्ने हो। त तनासय भनेर भनियो भने तनासयमा अब ए लगाउन मिल्दैन, त्यस हुनाले तनासयमा चाहिँ रो लगाउनु पर्छ। पोखरा रो तनासय, पोखरातिर प्रस्थान गरे, पोखरा ए थोजाकेसो पोखरामा पुगे, पोखरा रो थोजाकेसो यस्तो हुँदैन भनेको हो। बुझ्यो? बुझेको छैन भने अझ प्रश्न गर्नुहुन्छ।
हजुर सर, बुझेँ मैले सर।
पछाडिको शब्दले चाहिँ नि म्याटर गर्ने भयो। थोजा खाता भनेको छ भने आइपुग्नुमा चाहिँ नि पोखरा रो थोजा केसो पोखरातिर पुगेँ भनेर भन्न मिल्दैन, यस्तो शब्द हो यो, विचार गर्ने। त्यसो हुनाले चाहिँ पोखरा ए थोजा केसो रोको अर्थ पनि मा भन्ने नै लाग्छ। अनि यो मा लाग्ने भन्नाले रो नै के हुन्छ भनेर यहाँ लेख्न खोज्यो भने रङ हुन्छ, त्यस हुनाले ए लगाउने भनेर भनेको केही पनि होइन। तल चाहिँ माथि त ए लगाएको छ, तल पनि ए लगाउँदा के हुन्छ भनेर भनियो भने किनकि यस्तो माग भन्ने अर्थ पनि आएको छ, त्यस हुनाले माको अर्थमा चाहिँ ए नलगाएर तल्लोमा चाहिँ रो रो लगाउनु पर्छ भनेको। ठिक छ, बुझ्यो कि नै?
हजुर सर, बुझ्यो सर।
बुझेँ सर।
ल अझ के कन्फ्युज छ भने प्रश्न गर्न मिल्छ, प्रश्न गर्न सकिन्छ, प्रश्न गर्न मजाले पाइन्छ। तर मैले भने हल्ला मात्रै नगर्ने, मेरो क्लासमा स्ट्यान्ड बाई बस्नुपर्छ, स्ट्यान्ड बाई बसेर मजाले सोधेर कुरा गर्न मिल्यो। मान भनेको अब मात्र भन्ने कुरा छ। अब आयो मान, मान भनेको मात्र भन्ने छ। लेख्नु त, यसले अरू बाहेक, एउटा मात्र भन्ने बुझाउँछ, एउटा मात्रै भन्ने कुरा बुझाउँछ। यसले के हो त, अरू बाहेक एउटा मात्र भन्ने कुरा बुझाउँछ। मान भनेको मात्र। जस्तो कस्तो भन्दाखेरि भात मात्र खान्छु भनेको अरू चाहिँ होइन, यसले अरू बाहेक एउटा मात्र भन्ने बुझाउँछ भन्दाखेरि मात्र खान्छु, एउटा बाहेक अरू होइन। त भात मात्रै खाने भयो, अरूसँग मतलब भएन हो। अरू बाहेक भनेको अरू के छोडेर भातै मात्रै खाने कुरा जनाउँछ। भात मात्र खान्छु। फाप मान म गयो, फाप मान म गयो हो। जस्तो तपाईँहरू चाहिँ साथीहरूलाई भेट्नुहुन्छ नि त, 10 मिनट मात्र पर्खिनुहोस्, 10 मिनट मात्र पर्खिनुहोस्। बनाइसक्यो त यहाँहरूको पालो। जुत्ता मात्र किन्छु। ल यो बनाउनुहोस् त। कम्प्युटर मात्र प्रयोग गर्छु, कम्प्युटर मात्रै प्रयोग गर्छु। ल त्यो पनि भयो, छिटो है, क्विक।
सर, यो मिनेटमा बुन लगाउने हो कि कस्तो हो?
त्यही त नि, कस्तो त मलाई पनि कस्तो भन्दाखेरि, बुन लगाउने कि सुन लगाउने कि लगाउने?
मैन।
होइन नि, बुन लगाउने कि सुन लगाउने, लगाइहाल्नु त्यसलाई।
पर्खिनु विचार गर्ने है। छिट्टो गर्छ त। अनि त
हजुर सर।
भन्छ त
सिबुन मान।
सिपुन
मान। खिदारिसयो।
सिपुनमा खिदारी 10 मिनट मात्रै पर्खिनुहोस्। सिपुन भनेको 10 हो है, यलबुन भन्न मिल्दैन। घन्टाको कुरा गर्ने हो भने हानादुलमा जान्छ र मिनटको कुरा गर्ने हो भने इलिसमसम्म जाने हो। त्यसले गर्दाखेरि 10 मिनट भन्नका लागि इलिसमसाबाट भन्नुपर्छ। इलिसमसाबाट भन्दाखेरि चाहिँ 10 मिनट भनेको सिपुन 10 मिनट मान मात्रै अर्थात् मात्र खिदारिस्यो पर्खिनुहोस् भनेर भनेको छ। अन्जन चौधरी, अन्जन। कविता माझी।
हजुर सर। जुत्ता मात्र किन्छु सर। खुदुमान सायो।
सिम्बाल
सिनमान किन्छु सायो।
ठिक छ, भनेको पनि चलेको छ, त्यो पनि गर्न मिल्यो। सिम्बाल साधारण सायो अर्थात् सम्निदा भन्ने हुन्छ। मिना लिम्बू, मिना
हजुर सर।
यो के गर्ने होला यसलाई भनौँ?
कम्प्युटरमा।
कम्प्युटर
प्रयोग गर्ने सर, प्रयोग गर्नलाई आएन।
सायङ हे होइन सर?
कम्प्युटरमान सायङ आम्दा, सायङ आधा भनेको प्रयोग गर्नु, इक्विपमेन्टहरू है। कम्प्युटरमान सायङ हो, कम्प्युटरमान सायङ हे यो अर्थात् कम्प्युटरमान सायङ हमनिदा भनेर यसरी भन्न मिल्छ भन्ने कुरा हो। यसमा चाहिँ के नबुझेको वा प्रश्न गर्नुपर्ने के कसो किन भन्ने लागेको छ?
छैन सर।
30 मिनट मात्र पढ्छु है, 30 मिनट मात्र पढ्छु होमवर्क है। दुध मात्र खान्छु। घरबाट बजारसम्म 10 मिनट मात्र, 10 मिनट मात्र लाग्छ है।
बजारमा साइकलद्वारा जान्छु। रक्सी र मासु मात्र खान्छु। ल, यो होमवर्क भयो है, होमवर्क भयो। अन्तिममा केही प्रश्न वा जिज्ञासाहरू छन् भने प्रश्न गर्न सक्नुहुनेछ।
सर, रक्सीलाई के भन्छ त?
सुल।
अनि लाग्छलाई?
सुल भनेको कोरियन रक्सी हो, सोजु भनेको चाहिँ के अरे सुल भनेको रक्सी, सोजु भनेको कोरियन रक्सी। मेक्चु भनेको बियर त तपाईँहरूलाई थाहा छ होला, मेक्चु भनेको बियर भन्ने कुरा थाहा छ होला है। अब कोरिया जाने नै हो भने त योहरू चाहिँ कमनली नेपालमा दुध खाए जस्तो हो, खानै पर्ने खालको हुन्छ। कसैले खाँदैन भन्दाखेरि अलिकति कडा रूपमा नै प्रस्तुत हुने खालको हुन्छ वातावरण चाहिँ, त्यसले गर्दाखेरि नखाए पनि खाइदिए जस्तो गर्नुपर्ने हुन्छ। ल, अब सारिसक्नु भएको छ होला होइन, सारिसक्नु भएको छ। अब आजको क्लास चाहिँ हामी यति नै गर्नेछौँ। यो चाहिँ बनाउनु होला, अनिवार्य रूपमा सबैजनाले बनाउनु होला। यसमा चाहिँ आज पढेको लगभग मोटामोटी जम्मै कुराहरू चाहिँ हामीले समावेश गरेका छौँ। त्यस हुनाले चाहिँ आजलाई हामी यति नै गर्नेछौँ। भोलिको लागि चाहिँ नै फेरि नयाँ टपिक हुनेछ। सबैजनाले राम्रोसँग पढ्नु हुन विशेष अनुरोध गर्छु। सफल कोरियन भाषा केन्द्रमा अध्ययन गर्न चाहनुहुन्छ भने फिजिकल रूपमा वा अनलाइन क्लासमा सबैजनाले आउनु हुन विशेष जोड गर्छौँ हामी। फिजिकल रूपमा चाहिँ बागबजारमा रहेको छ काठमाडौँको ललितपुरको छ। भोलिबाट तपाईँहरूले भने स्क्रिनसट गरेर स्लिप पठाउनु पर्नेछ। आफूले एडमिसन भएको त्यो हामी भेरिफाई गरेर उहाँहरूलाई मात्रै ग्रुपमा जोड्छौँ भने अरू साथीहरूलाई हामी ग्रुपमा जोड्न सक्ने छैनौँ। अनलाइन तपाईँहरू चाहिँ स्लिप पठाउनु पर्नेछ। स्लिप पठाउनका लागि चाहिँ नि यो नम्बरमा स्लिप पठाउनु होला। यो भाइबर नम्बर हो, यो भाइबर नम्बर हो। यो नम्बरमा तपाईँहरूले स्लिप पठाउनु होला। स्लिप पठाउनु नभएको साथीहरू भने क्लास जोइन गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि यो स्लिप चाहिँ अनिवार्य रूपमा यहाँहरूले पठाउनु पर्नेछ। एडमिसन भएको होइन भने तुरुन्त एडमिसन यसमा हुन पनि म तपाईँहरूलाई चाहिँ विशेष अनुरोध गर्छु। यति भन्दै आजलाई हामी यति नै गर्छौँ। Bye, good night.